मिति 2077 साल कार्तिक 28 गते यस महाराजगञ्ज अरिकल इभेन्टमा ठकुरी कला संस्कृति प्रतिष्ठानद्वारा आयोजित पाउ हजुरको भन्ने गीत कार्यक्रमको सुटिङ स्थलमा हामी छौँ।
छोड्ने होइन,
आज हामीले यस गीतको लागि सुटिङ रिपोर्टको बारेमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। यसै सम्बन्धी हामीले आज यस पाउ हजुरको कार्यक्रममा को को कलाकारहरू खेल्नुभएको छ, को को कलाकारहरूले यसलाई एक्टिङ गर्ने प्रयास गर्नुभएको छ, यो गीतको बारेमा चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरू, तपाईँले देखिराख्नु भएको छ, यहाँ क्यामेरा सबै सेटको प्र्याक्टिस हुँदैछ। अब म चाहिँ तपाईँहरूलाई छिट्टै ढिला नगरिकन यस पाउ हजुरको गीतको लागि जो कलाकारहरू हुनुहुन्छ उहाँको लागि चाहिँ म परिचय लिन गइरहेको छु। धन्यवाद, हेर्दै राख्नुहोला।
साइन्टिस्टले पढेको मान्छे साइन्टिस्टले भन्दा सब साइन्टिस्टले भन्न थाल्यो भने मोबाइल चलाउनुको साइन्टिस्टै भयो।
राम्रो कुरा भन्यो नि त,
हँ?
राम्रो कुरा भन्यो भने
मलाई कुन डाइलग हान्छ?
रेकर्ड भइरहेको छ।
यो छोटु
ए छोटो।
आवाज आउँछ नि त। के छ त अनि खानपिन के कसो चलिरहेको? कोरोना बाबा हातै कुन त्यो खोलो होइन, त्यो मेरो मोबाइल त्यसको छेउमा सक्यो। लगाउ न यार, जाडोको बेला लगाउ न। छेउमा हेर। त्यो भयो यहाँ।
भइसक्यो।
सक्यो राजा? अब मैले गर्दैन।
यसो ढोक्स्यो।
ना म
पूजा नगरी ढोक्नु भयो।
केही फरक पर्दैन नि त, एउटा आस्था र एउटा मनलाई एउटा माइन्डलाई उ गर्छ नि त यसले।
यसै गरी आज हामी पाउ हजुरको गीतको सुटिङ स्थलबाट दर्शकहरूलाई चाहिँ हामी लाइभ प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा यस गीतको मेन लिड एक्ट गर्ने महारानी बेनिसा हमाल महारानीलाई हामीले भेटेका छौँ। बेनिसा महारानीलाई हामी चाहिँ पाउ हजुरको गीत कस्तो लाग्यो भनेर सोध्न गइरहेका छौँ। यो पाउ हजुरको गीतमा हजुरले यो मेन लिड भएर नृत्य प्रस्तुत गर्न कस्तो अनुभव गरिबक्सेको छ?
सर्वप्रथम त सबैजनालाई नमस्कार। फर्स्टको एक्सपिरियन्स चाहिँ जब मलाई यो गीत अफर भयो होइन, म स्योर नै थिएन कि मलाई अब ऱ्यान्डमली गीतहरू आइरहेको हुन्छ, कस्तो होला, ठिकै होला भन्ने मात्रै सोचेको थिएँ। तर म जहिले पनि गीत आउँदाखेरि कस्तो गर्छु भने म आफ्नो फ्यामिलीको कोही मेम्बरलाई चाहिँ सुनाउँछु क्या, अनि उहाँहरूको रेस्पोन्स लिन्छु। सो यो सङ चाहिँ फर्स्टमा आउँदाखेरि दिजु पनि मेरो सँगै होइसिन्थ्यो, अनि दिजु चाहिँ मेरो बिगेस्ट क्रिटिक्स है। उहाँले चाहिँ मैले मुभी गरे पनि गीत गरे पनि यसमा राम्रो गर्यो गरेन, यो सङ ठिकै रहेछ भनेर उहाँले चाहिँ मलाई एकदमै प्रष्ट रूपमा भनिदिन्छ कि। सो उहाँले सुन्ने बित्तिकै उहाँको फर्स्ट रियाक्सन त राम्रो रहेछ है सङ त भनेर भन्छ कि। अनि त्यसपछि मैले केही पनि भनेन, अनि एकछिनपछि बल्ल यो गीतको लागि चाहिँ अफर आएको हो, गरौँ कि नगरौँ भनेर मैले हजुरलाई फर्स्टमा सुनाएँ भनेर भन्दाखेरि एकदमै राम्रो छ, गर्दाखेरि हुन्छ भनेर भन्छ। सो त्यो एक्सपिरियन्स एउटा भयो। अनि अर्को एक्सपिरियन्स चाहिँ यो गीतको लागि चाहिँ एकदमै धेरै मेहनत गरेको छु मैले। अहिलेसम्म कुनै पनि म्युजिक भिडियोको लागि यति धेरै मेहनत गरेको छैन होला जति मैले यो सङको लागि गरेको छु। सो अभियसली सङ अनि प्लस जुन मेहनत गरेको छ र आज सेट पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ यो सेट हैन। सो होपफुल्ली जति मेहनत गरेको छ त्यही अनुरूपको आउँछ होला र त्यही हो। ओभरअल मलाई एकदमै राम्रो लागेको सङ। एउटा मात्रै क्वेसन थियो तर मैले कति धेरै आन्सर दिएँ।
Okay, thank you.
Most welcome.
आज के हुँदैछ म पनि अचम्मित छु एकदमै होइन। के भइरहेछ आज? धेरै पछि राजाको आगमन जस्तो पनि देखिएछ, कतै कतै अब कतै बिहेकै जस्तो मलाई लागिरहेको छ। आज खास के हो?
आज चाहिँ पाउ हजुरको सुटिङ हो। पाउ हजुरको गीतलाई चाहिँ हामी यो स्टेजमा सुटिङ गर्न गइरहेका छौँ। त्यसैमा चाहिँ मैले यो राजाको रोल खेलेको छु। यो गीतको बारेमा भन्दा चाहिँ यो नेपाली इतिहासमा चाहिँ ऐतिहासिक गीत बन्नेवाला छ। यो यस्तो क्लासिकल फ्लेभरमा अहिलेसम्म गीत बनेको छैन। यो गीतमा राजाको भूमिका खेल्नु पनि मेरो सौभाग्यको कुरा हो। यसमा चाहिँ जस्तो शब्द मेरो हो, यसलाई म्युजिक डाइरेक्टर भाइ लक्ष्मी प्रकाश मल्लले गरेको छ। अनि यसलाई एकदम राम्रो सुन्दर स्वरमा चाहिँ निशा देसारले गाउनुभएको छ। र यसलाई चाहिँ अब सुटिङ गर्ने क्रममा चाहिँ यसको कोरियोग्राफर चाहिँ सोजन रघुवंशी हुनुहुन्छ। अनि यसलाई डाइरेक्टर चाहिँ हाम्रो शेरशाही राजाले गरिबक्सिया छ। हामीलाई धेरै आशा छ यो गीतबाट हामीले हाम्रो नेपाली समाजमा केही नयाँ आयाम दिन सक्छौँ र नेपाली समाजमा यस्तो क्लासिकल गीतलाई स्थापित गराउन सक्छौँ भन्ने चाहिँ आजको यो सुटिङ माहौलले पनि देखाएको छ। यो गीतलाई सबैले हेरेर यसको सुझाव सल्लाह दिनुहोला। हामी यसै सल्लाह सुझाव अनुसार भोलिको समयमा पनि हामीले अझ नयाँ गीतहरू यस्तै क्लासिकल गीतहरू चाहिँ निकाल्ने जमर्को गर्नेछौँ भन्दै यो गीत अब छिट्टै बजारमा आउँदैछ। यसलाई एकदम तन मन धनले हेरिदिनु होला भन्ने विश्वासका साथ धन्यवाद दिन चाहन्छु वा धन्यवाद। यो टोटल्ली बेनिसा हमालज्यूलाई चाहिँ एउटा दरबारिया दृश्यको लागि चाहिँ एउटा दरबारमा देखाउने दृश्यको लागि चाहिँ बेनिसा हमालले मेन भूमिका खेल्नुभएको छ। उहाँको यो गीतमा धेरै मेहनत गरेर यो गीतलाई चाहिँ अहिले हामी सुटिङको क्रममा सुटिङसम्म ल्याउने प्रयास गरेका छौँ। अझ यसलाई सुटिङ पश्चात यो गीतले चाहिँ धेरै नेपाली समाजमा धेरै फड्को मार्नेछ भन्ने विश्वास लिएका छौँ। पाउ हजुरको सुटिङको स्थलबाट यस गीतका कोरियोग्राफर ज्यूलाई चाहिँ हामी इन्टरभ्यू लिन गइरहेका छौँ। सर, परिचय दिनुहोस् न।
नमस्कार, म सोजन रघुवंशी, म कोरियोग्राफर। म भर्खरै मात्र चाहिँ बनारस हिन्दू युनिभर्सिटीबाट चाहिँ भरतनाट्यममा चाहिँ मास्टर मेरो कम्प्लिट भयो। अब यो पाउ हजुरकोमा चाहिँ खास गरी मेरो चाहिँ मैले मास्टर भरतनाट्यम गरे पनि यो पाउ हजुरकोमा चाहिँ कथक बेसमा चाहिँ रहेको छ। कथक पनि मैले सिकेको कारणले गर्दाखेरि चाहिँ अब यो गीत सुन्दाखेरि मलाई चाहिँ कथक बेसमा लाग्यो र एकदम यो गीत सुन्दाखेरि नै मलाई अब हाम्रो दिलीप सरले चाहिँ कोरियोग्राफीको लागि भन्नुभयो, त्यसको लागि चाहिँ म एकदम दिलीप सरलाई चाहिँ एकदम thank you दिन चाहन्छु, किनभने यस्तो राम्रो गीत, यस्तो अब भनौँ न यो गीतले चाहिँ अब मलाई चाहिँ एकदम मार्केट लिन्छ जस्तो लाग्छ। यसको म्युजिक त्यतिकै राम्रो छ, निशा देसार म्यामले त्यत्तिकै राम्रोसित गाउनुभएको छ, सङ्गीत संरचना पनि त्यत्तिकै भएको छ। र अर्को प्लस पोइन्ट भनेको चाहिँ यसमा खेल्नुहुने डान्सर आर्टिस्टहरू पनि एकदम राम्रो हुनुहुन्छ। र बेनिसाजीको त कुरै नगरौँ, उहाँ तपाईँहरू सबैलाई थाहा छ, उहाँ पनि राम्रो नाच्नुहुन्छ। सबैले एकदमै हाम्रो टिमले चाहिँ लगभग 3-4 महिना भयो यसमा चाहिँ एकदम वर्कआउट गरेको डान्स। अब भर्चुअल्ली हामीहरूको प्र्याक्टिसहरू भइरहेको थियो। अब भर्चुअली पनि प्र्याक्टिस गरेर पछि चाहिँ हामीहरू चाहिँ एक ठाउँमा जम्मा भएर चाहिँ यो कोरियोग्राफी चाहिँ सम्पन्न भयो। त्यस्तै गरिकन सेरे सरले पनि एकदम यसलाई चाहिँ राम्रो ढङ्गबाट चाहिँ प्लानिङ गर्नुभएको छ, डाइरेक्सनको पार्ट उहाँले हेर्नुभएको छ। मलाई लाग्छ कि यो चाहिँ एकदम हिट हुन्छ होला। अब यो दर्शकहरूको हातमा पनि रहेको छ र हामीलाई पक्कै पनि नाट्येश्वरले पनि हामीलाई साथ दिने गर्दछ, दिनुहुन्छ हामीलाई। Thank you.
Music ल क्यामेरा एक्सन। यहाँ एक्सन भएकै छ।
पाउ हजुरको गीतको सुटिङमा चाहिँ हामीले यहाँ देख्दैछौँ हाम्रो क्रोस ग्रुपहरूमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैमा चाहिँ यो पाउ हजुरको गीतलाई कसरी कस्तो अनुभव गर्नुभएको छ भन्ने सम्बन्धमा हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसैमा हामीले मिसा शाहलाई चाहिँ यो पाउ हजुरको गीतलाई कस्तो अनुभव गर्नुभएको छ केही बताइदिनुहोस्।
दर्शन, सबैभन्दा पहिला फर्स्ट कुरा गर्नुपर्दा पाहु हजुरको गीतको सुटिङको लागि हामी एकदमै एक्साइटेड छौँ। प्लस यो कथक र क्लासिकल मिक्स हुनाले हामी सबैजनाले सिक्दा र सिक्दाखेरि जुन रमाइलो गरिरहेका छौँ त्यसका लागि हामी एकदम भित्रैबाट खुसी छौँ। प्लस we hope कि यो गीत एकदमै चरम सीमामा पुग्नेछ। जति हामीले मेहनत गऱ्यौँ त्यति नै यो चाहिँ हजुरहरूले पनि मन पराइसिन्छ भन्ने हामी विश्वास गर्न चाहन्छौँ। धन्यवाद।
Camera action.
पाउ हजुरको गीतको सुटिङमा चाहिँ हामीले यहाँ देखिरहेका छौँ भारदारको रूपमा हुनुभएका एकजना भारदार हुनुहुन्छ। यो गीतको लागि परिचय दिनुहोस् न।
हजुर दर्शन, मेरो नाम सोमराज शाह हो। म यस गीतमा मन्त्री भारदार यसको रोलमा खेलिरहेको छु। एकदम राम्रो बनेको छ। यो कथक टाइपको गीत छ। यो नेपालमा चाहिँ सायद जहाँसम्म लाग्छ यस्तो गीत चाहिँ पहिलो नै होला। यसमा विशेष गरी देखाउन खोजिएको क्यारेक्टर चाहिँ राजाहरूले कसरी आफ्नो मनोरञ्जन गर्थे भनेर चाहिँ देखाउन खोजिएको छ। यसमा शब्द चाहिँ हाम्रो डाक्टर दिलीप कुमार मल्ल दाजीको रहेको छ। सङ्गीत हाम्रो लक्ष्मीप्रकाश मल्ल दाजीको छ। यस्तै गरी हाम्रो स्वर निशा देसार दिजूले दिइबक्सेको छ। अनि यसमा चर्चित नायिका विपक्ष हुन्छ हाम्रो महारानी। उहाँको अब धेरै होइन धेरै परिचय दिइराख्नै पर्दैन, बेनिसा मल्ल, बेनिसा हमाल महारानी। हामी यसमा एकदमै जुटेका छौँ। यो प्रोजेक्ट हाम्रो धेरै महिनादेखि, वर्षदेखि भनौँ न, धन्न धन्न एक वर्ष अगाडिदेखिको प्रोजेक्ट हो। यसपालि हामी सुटिङमा एकदमै लागिरहेका छौँ र विशेष गरी नेपाली कल्चरल पनि यसमा छ र विशेष गरी राजाहरूको कस्तो यसमा देखिन्थ्यो, उहाँहरूको सोख कस्तो थियो भनेर चाहिँ यसमा देखाउन खोजिएको छ। दर्शनहरू धन्यवाद।
यसै गरी आज यो पाउ हजुरको गीतका म्युजिक डाइरेक्टर एरेन्जर हुनुहुन्छ लक्ष्मी प्रकाश मल्ल। यो गीतको बारेमा के कस्तो अनुभव यसो बताइदिनुहोस् न।
यो गीत विशेष गरेर डाक्टर दिलीप कुमार मल्लले लेख्नुभएको छ दाजुले। र जुन अब गीत एउटा ऐतिहासिक टाइपको बनाउने हिसाबले र यो कसरी अब भनौँ न एउटा म्युजिक शास्त्रीय सङ्गीतमा आधारितमा रहेर यो गीतलाई कसरी लय बनाउने भन्ने तरिकाले मैले आफूले निर्माण गरेको छु, कम्पोज गरेको छु र एरेन्ज पनि त्यही किसिमको कोसिस गरेको छु, जाने नजाने। र यो गीत विशेष गरेर नै म आफूलाई पनि चुनौतीकै रूपमा पनि भयो। धेरैचोटि कम्पोज गरेँ, कोही कम्पोज दुईवटा जस दिलीप दाजुले मैले काम गर्दाखेरि कति कम्पोज गरियो सुन्यो ठिक लागेन फालियो, कति कम्पोज गरियो राखेर समग्र रूपमा लगभग लगभग 2 वर्षको हाराहारीमा अन्त म्युजिक बनाउन 2 वर्ष लाग्ला र भन्ने मनमा पनि रहन सक्छ। 2 वर्ष होइन 50 वर्ष पनि लाग्न सक्दो रहेछ। किन भन्दाखेरि यो पहिलो प्रयोग हो मेरो। किन भन्दा हुन त मैले पनि पहिला अरू पनि प्रयोग गरेको थिएँ, तर अब यो एउटा गीतलाई कम्पोज गर्नलाई हामीले 2 वर्षसम्म बनाउँदै फाल्दै बनाउँदै फाल्दै राख्दै गरेर कुन राम्रो उपयुक्त हुन्छ त भनेर ल्याएर सेलेक्ट गरेर हाम्रो मनले र यो जुन मेलोडीलाई रेकर्ड गर्यो र अवश्य पनि हजुरहरूले पनि यसलाई स्वीकार दिनुहुन्छ भन्ने आशा छ। किन भन्दाखेरि हाम्रो कोसिस र अनि के छ यसमा र हजुरहरूले सुझाव सल्लाह यसलाई के गर्नुपर्छ, राम्रो छ भने राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, लाइक गर्न मन हुन्छ लाइक गरिदिनुहोस्, डिसलाइक गर्न मन हुन्छ डिसलाइक गरिदिनुहोस्, तर आफ्नो मनले भित्री मनले जे लान्छ त्यो गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र त्यो बाटो हेरेर हामी सुध्रिएर अझै अघि बढ्नेछौँ र यस्तै यस्तै कामहरू अरू पनि ल्याउनेछौँ भन्न चाहन्छु म।
धन्यवाद। स्थलबाट बोल्दैछु। यस ठकुरी कला संस्कृति प्रतिष्ठानबाट आयोजित पाउ हजुरको गीतको सुटिङ क्रममा चाहिँ हामीले डाइरेक्टर शेरशाही राजालाई भेटेका छौँ। शेरशाही राजासँग सानो अन्तर्वार्ता लिन गइरहेका छौँ। शेरशाही राजा, यो पाउ हजुरको गीतलाई कसरी डिरेक्सन गर्दै गइबक्सिन्छ यसको बारेमा बताइदिइबक्सोस्।
सर्वप्रथम त धन्यवाद। यो अब यस्तो छ, हाम्रो यो पाउ हजुरको जुन अब दिलीप कुमार मल्लले शब्द लेख्नुभएको, अनि त्यस्तै गरी हाम्रो लच्छु प्रसाद मल्लले चाहिँ सङ्गीत भर्नुभएको र निशा देसारले गाउनुभएको गीत एकदमै राम्रो गीतलाई मैले कसरी डिरेक्सन गर्दैछु भन्दाखेरि यो हाम्रो इन्डोर सुटिङ छ। यो एउटा दरबारभित्र एउटा राजाले आफ्नो खोपीमा नाचेको, के अरे खोपीमा एक रिफ्रेसमेन्ट गर्नको लागि एउटा हाम्रो चाहिँ डान्सरहरूले चाहिँ नाचेर त्यो देखाइएको छ। त्यसमा राजाले चाहिँ इन्जोय गरिरहेको यो कन्सेप्ट हो। त्यसमा अब हाम्रो चाहिँ डान्सरमा चाहिँ हाम्रो बेनिसा हमालजी हुनुहुन्छ, त्यस्तै गरी कोरसहरू पनि रहेका छन्। र अहिले हामी यता पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, हामी यो सेट तयार पार्दैछौँ होइन। अनि त्यस्तै गरी यो चाहिँ अब इन्डोर, सबै इन्डोर भएको कारणले गर्दाखेरि र नाइट सुट भएको कारणले गर्दाखेरि सबै हाम्रो क्यामेरा सेटअपदेखि लिएर क्रियूहरू पनि सबै व्यस्त हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो चाहिँ यो लाइट सेटअपदेखि लगेर अब कलाकारहरू तपाईँले देखिरहनु भएको छ, पछाडि मेकअपमा पनि व्यस्त हुनुहुन्छ। सबै तयारी एकदम राम्रोसँग भइरहेछ। त्यही भन्नु पर्ला, जस राम्रै भइरहेछ काममा, I'm really enjoying होइन।
यसको बजार कस्तो होला भोलि, यसको कला संस्कृति कस्तो देखाउला?
यसको सम्भावना मैले धेरै उच्च देखिराखेको छु। किन भन्दाखेरि यो एउटा ठकुरी सांस्कृतिक जुन प्रतिष्ठानले हाम्रो चाहिँ निर्माण गरेको छ र यो विशेष गरी अब ठकुरी भाषामा गाइएको गीत भएको कारणले गर्दाखेरि पनि अब एक किसिमले एउटा मार्केट लिला जस्तो पनि लाग्छ। गीतको विशेष गरी शब्द राम्रो छ, सङ्गीत राम्रो छ हैन, एज ए होल एकदमै क्वालिटी गीत बनेको छ। त्यस कारणले गर्दाखेरि पनि यसले अलि बजार लिला भन्ने अलि आश चाहिँ लागेको छ।
आज यसै गरी यस पाउ हजुरको सुटिङको क्रममा चाहिँ हामीले प्रोडक्सन म्यानेजरज्यूलाई भेटेका छौँ। यो पाउ हजुरको लागि चाहिँ कसरी प्रोडक्सन म्यानेजिङ गरिराखेको छ, एकचोटि सानो विवरण बताइदिनुहोस् न।
हस्, धन्यवाद हजुर। यो ठकुरी कला प्रतिष्ठानले पाउ हजुरको आयोजना गर्दाखेरि हामी चाहिँ यो कोभिडको बिचमा पनि यसलाई विभिन्न समस्याको बावजुद पनि अहिले यो प्रोडक्सन चाहिँ यसको प्रडक्ट चाहिँ तुरुन्तै आउने अवस्थामा छ। हामीले लामो समयदेखि यसलाई चाहिँ निकाल्ने प्रयत्न गरेको थियौँ र यसमा चाहिँ कलाकार अनि विशेष गरेर दिलीप मल्ल दाजीको चाहिँ एकदम ठुलो अथक प्रयासका साथ यो प्रडक्सन आउन लागिरहेको छ र यो चाहिँ सबै महानुभावहरूले, दर्शकवृन्दहरूले चाहिँ यसलाई मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।